रोटी हालम भने चामल पिस्या छैन, खट्टे फुटी ल्याइदिम भने खुदो मिस्या छैन। आधी खोलामा ए आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा के ल्याइदिम कोसेली भिर्नी झोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा, आहै के ल्याइदिम कोसेली भिर्नी झोलामा।
यहाँको सांगीतिक जीवनमा भिर्नी झोलाले नामै नाम कमाएको छ, कस्तो लाग्छ यहाँलाई?
यो गीतले त मलाई मेरो सांगीतिक यात्राको अनि मेरो आफ्नो जीवनको एउटा मेरो सांगीतिक क्षेत्रको खुड्किलोमा नै एउटा सफलतामा चढाएको गीत हो यो मेरो लागि। मेरो जीवनको सबैभन्दा अमूल्य चिज अनि मेरो एकदम सबैभन्दा खुसी हुने, मलाई खुसी दिएको गीत हो यो भन्न चाहन्छु।
हजुर, साँच्चीकै यदि आँधी खोलाबाट कसैले कोसेली ल्याइदेऊ भन्यो भने चाहिँ के कोसेली ल्याइदिनुहुन्थ्यो?
मलाई प्रायः जसो सबैजनाले भिर्नी झोला भनेर पनि बोलाउनुहुन्छ होइन, अनि कोसेली के छ भन्नुहुन्छ। विशेष गरी मलाई जति पनि सबैजनाले यो माया दिएर सबैजनाले यो ठाउँमा गीतलाई पुर्याइदिनु भयो, मलाई चिन्ने अवसर पनि दिनुभयो, यसैले पनि कोसेली चाहिँ माया नै माया हुनेछ भिर्नी झोलामा।
हजुर, स्पेसल्ली अब स्याङ्जातिर भन्ने बित्तिकै त धेरै सुन्तलाहरू, अब कोसेली नै भन्नुपर्दा होइन, सुन्तलाहरू, सुन्तलाको खानी नै भनिन्छ स्याङ्जालाई होइन।
हजुर हजुर हजुर।
तर पनि धेरै साथीहरूले ल स्याङ्जा गएको छस्, ल आँधी खोला गएको छस्, सुन्तला लिएर आइदियो भन्ने पनि हुन्छ। त्यो माहौल यहाँलाई कतिको भयो साथीबाट?
त्यो विशेष गरेर म स्याङ्जाको कार्यक्रमहरू प्रायः जसो मेला महोत्सवमा म पुगेकै छु। पुग्न त म यहाँभन्दा पहिला पनि पुगेकै थिएँ, त्यता दाइ भाइहरू सबैजनाले आयोजकले पनि सम्झिनुहुन्थ्यो। र विशेष गरेर मैले आँधी खोला गाएपछि चाहिँ कहिलेकाहीँ त आयोजकमा एकजना बुवा हुनुहुन्थ्यो, बुवाको नाम चाहिँ मैले अहिले सम्झिनँ। उहाँले चाहिँ तिमी कहिले आउँछौ यो आँधी खोलाको छेउमा हामीले कार्यक्रम गर्दा भनेर कुर्नु भएको थियो अरे, कुरेँ मैले तिमीलाई भन्नुभएको थियो। त्यो बेलामा चाहिँ बेसरी खुसी लाग्यो, किनभने आफूलाई जुन सफलतामा पुर्याएको गीत हो, जुन ठाउँले चिनाएको हो, विशेष गरेर आँधी खोला, मलाई एकदम खुसी लाग्छ त्यहाँ जाँदा र सबैजनालाई सम्मान पनि गर्छु।
यहाँको घर स्याङ्जा नै हो?
होइन, मेरो जन्मघर चाहिँ पर्वत।
ए, जन्मघर पर्वत, विवाह चाहिँ?
हजुर, विवाह चाहिँ तनहुँ।
ए, स्याङ्जा चाहिँ होइन।
होइन।
ओके, तर पनि आफ्नो जिल्ला बाहेक अरूको जिल्लाको बारेमा गीत गाउँदा चाहिँ कस्तो फिल हुँदो रहेछ?
हजुर, एकदमै खुसी लाग्दो रहेछ, जुन आफूले सोचेको भन्दा बढी राम्रो भइदिएपछि हर कोहीलाई पनि लाग्छ, मलाई पनि त्यो खुसीको सीमा नै छैन यो गीतको कारणले।